स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म बिहान बिहान भ्लग बनाउन गइरहेको छु। अहिले चाहिँ बिहानको 4 बज्यो होइन। म चाहिँ बाहिर जाँदैछु, त्यही भएर चाहिँ म गाडी वेट गरिरहेको छु। अहिले 4:30 बजे चाहिँ गाडी आउँछ भनेको छ, त्यही भएर म चाहिँ रेडी भएर यहाँनिर बसिसकेको छु होइन। खै गाडी कुर्दा कुर्दा गरिसक्यो, गाडी आउँदैन, के हो के हो। यहाँ बिचराहरू हेर, यहाँ बिहान बिहानै यहाँ मेरो लागि भनेर गाडी आउँदैन गाइस, के भएको हो कुनि थाहा छैन। ए झिटी च्याम्टाहरू रेडी छ, बिचरा बुवा पनि उता भइसिन्छ, के गर्नु, आउँदैन गाडी। ल अब चाहिँ मेरो यात्रा सुरु भयो होइन। म कहाँ जाँदैछु भन्दाखेरि म काठमाडौँ जाँदैछु। आजको मौसम पनि कस्तो खराब भएको, बाफ्रे, शीतलहर चलेर यस्तो भएको छ कि के भन्नु। ल गाइस, म चाहिँ यहाँ गाईघाट आइसकेको छु होइन। पुरै हुस्सु लागेर यो त अहिले अलिकति पुरै हुस्सु कालै छ, अहिले त राम्रो गाडीहरू चार्जिङ स्टेसनमा चाहिँ चार्ज गरिरहेको छ। गाडी चार्ज गर्दैछ। कस्तो चिसो हावा, आमामामा। आजको वेदर हेर्नु त, आमामामामा, बाटोमा केही नै त्यस्तो देखेको छैन। कस्तो गाह्रो भएको के गाडी चलाउनलाई बिचरा भाइलाई। राम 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 राम, के साह्रो हो। आज चाहिँ हामीसँग यो सानो डगी पनि ट्राभल गर्दैछ। हामीसँग ट्राभल गरेको हो। ए यहाँ चाहिँ सुन्तला 160 रुपियाँ किलो अरे। 160 रुपियाँ किलो सुन्तला। यहाँ चाहिँ मैले सुन्तला लिएको छु होइन, गाडीमा खानलाई हुन्छ भनेर सुन्तला लिएको छु। वेट गरिराखेको छ मान्छेहरू, 10 बज्यो लन्च खानलाई। मेरो यहाँ रोटी तरकारी आइसकेको छैन, अरूको त मांस चाहिँ खान मन लागेन मलाई, त्यही भएर रोटी तरकारी खान लागेको मैले। रोटी दाल खै के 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 दिया हो। ल अब मैले खाना सुरु गरेँ। रोटी त तातो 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 रोटी छ। ल अब हामी चाहिँ खाइपी गरिवरी चाहिँ आफ्नो गन्तव्यतिर लागेको छ होइन। अघि चाहिँ एकदम शीतलहर चलेर थुरथुर थुरथुर काम्दै काम्दै आएछ, अहिले यहाँ चाहिँ घाम देख्न पाइएको छ धन्न। कस्तो बाहिर बसेर घाम तापौँ तापौँ जस्तो फिल भएको छ मलाई त, के गर्नु मिल्दैन होइन, ठिकै छ। अब घर पुगेर यहाँ चाहिँ धेरैजना मान्छेहरूले ऐना चढाउनु हुँदो रहेछ र ऐना चढाइसकेपछि त्यहाँ भगवान्को दर्शन गरेर फुल पातहरू त्यस्तो लिएर प्रसादहरू लिएर अनि मात्र जानु हुँदो रहेछ। हामीले पनि यहाँनिर यसो दर्शन सर्शन गरेर अनि यहाँबाट हामी लाग्यौँ। यो चाहिँ अस्तिको पानीले गर्दाखेरि चाहिँ सबै खोला उर्लेर आएर चाहिँ यहाँको रिसोर्ट, स्विमिङ पुल भएको रिसोर्ट चाहिँ सबै बालुवा पानीले गर्दाखेरि पुरिएर सबै हेर्न नहुने गरी बिचराहरूको बिजोग भएको रहेछ। एकदमै ध्वस्त पारिदिएको रहेछ। र अस्तिको पानीले गर्दाखेरि चाहिँ बाटो पनि 10-15 किलोमिटर चाहिँ एकदमै त्यो कच्चा सडक हुन्छ नि त्यस्तो भएको छ होइन। एकदमै गाह्रो छ ट्राभल गर्नलाई।
ल गाइस, म चाहिँ कान्छी बुहारीकोमा आइपुगेँ।
होइन, कान्छी बुहारी यो चाहिँ मेरो भाइको। यहाँ मेरो भदैनी छ, यहाँ मेरो बुहारी छ, यहाँ मम्मी होइसिन्छ। नमस्ते मम्मी।
नमस्ते।
मैले पनि सुरु गरेको के यसो भ्लग बनाऊ भनेर।
ए।
यहाँ कान्छी बुहारी, यहाँ मेरो ब्युटिफुल भदैनी। अझै भदैनीको इन्टरभ्यू लिनै बाँकी छ, अब त्यो त बिस्तारो लिन्छ है सानो, होइन। यहाँ मेरो चाहिँ ब्युटिफुल भदैनी छ। के अरे तिम्रो नाम भनिदेऊ?
आश्वी।
अनि म को हो तिम्रो?
पौडेल। मेरो फिभी हो।
है, अनि तिमी कति यहाँ पढ्छौ भनिदेऊ न।
म युकेजीमा पढ्छु।
अनि म डान्स पनि राम्रो गर्छु, म हजुरहरूलाई डान्स देखाउँछु ल भन।
म हजुरहरूलाई डान्स देखाउँछु ल।
ल गाइज, अब चाहिँ म खाइपी गरिवरी बसिसकेँ होइन। र आज चाहिँ मैले किन दुःख पाएँ भन्ने कुरा, म चाहिँ इभी गाडीमा आएको थिएँ होइन, अनि चार्ज आधी भयो। अब चार्ज गर्नु पऱ्यो इभी गाडीमा, अनि चार्ज स्टेसनमा चार्ज गर्न रोकेको त बत्ती नै रहेनछ। त्यही पनि आउँछ कि भनेर वेट गर्दा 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 गरेँ, तर 2-3 घन्टासम्म बत्ती आएन। के भएको भनेर फोन गर्दाखेरि त रुख ढालेर चाहिँ पोलमा तार बिग्रेछ। अनि त्यसपछि यहाँ कहाँसम्म फोन गरेर सोध्यो, बत्ती नै छैन। बल्ल यहाँ काभ्रे आइसकेपछि चाहिँ बत्ती छ रे भन्ने खबर सुनेर बिस्तारो घिसार्दै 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 गरेर लिएर चाहिँ आयो। आएपछि अनि बल्ल यहाँ चार्जिङ स्टेसनमा चार्ज गरेर एकैछिन भयो 10 मिनटमै। अनि त्यसरी आउँदा त हामी जाममा चाहिँ परेन, तर चार्ज गरेको भएर चाहिँ त्यो चार्जिङ स्टेसनमा बत्ती नभएको भएर चाहिँ मैले धेरै दुःख पाएँ। घरमा आउँदा 7 बजेको थियो। त्यही भएर म चाहिँ एकदमै धेरै टायर्ड भइसकेको छु। त्यसैले आजको भ्लग चाहिँ म यहीँ टुङ्ग्याउँछु। हस् त, आजलाई बिदा, बाई।